हामी कहाँ जाँदैछौँ भन त? सो गाइज, अहिले हामी होइन अहिले अटोमा बसिसक्यौँ। सो गाइज, फाइनली साथी भेटिसक्यो अमन। सो गाइज, फाइनली भेटिसक्यो अमन। हाई भन्नु। को लागि चाहिँ खतरनाकै छ यो वीरगन्जमा रहेको छ, सँगै रहेको छ हाम्रो साथी, भाइ र भाइको बहिनी होइन, भाइ र भाइको बहिनी। सो गाइज, के हो भन्नु पर्दाखेरि अब वीरगन्जमा सम्पूर्ण ठाउँहरू रमाइलो गरी घुमियो र thanks to mister Aman होइन। अब जस अमनले मलाई धेरै ठाउँमा घुमायो र घुम्यो, धेरै कुरा खायो, स्ट्रिट फुडहरू बबालै रमाइलो गऱ्यो भन्दा पनि हुन्छ। र मिस गऱ्यौँ कसलाई भन्दाखेरि चाहिँ परवेशलाई होइन। अनि आजको दिन रमाइलो भयो त्यसो भए। दामी भयो है। मेरो चाहिँ स्पेसल thanks नै भन्न चाहन्छु अमनलाई होइन, मलाई धेरै इन्जोय गराइदियो यस। र यो ठाउँ पनि यति बेला पनि रमाइलो गर्दैछौँ हामी यसको। So let's see and keep in touch. ल फोटो खिचौँ है। सो गाइस, अहिले हामी बसिसकेको छौँ कहाँ? हामी कहाँ जाँदैछौँ भन त? सो गाइस, अहिले हामी होइन अहिले अटोमा बसिसक्यौँ, अटोको मजा लिँदैछौँ वीरगन्जमा रहेको अटो। र अहिले म तपाईँहरूलाई भोलिपल्ट। सो गाइस, अहिले हामी बाटोमा छौँ होइन, you can C अटोमा बसिरहेको छौँ। यतापट्टि रहेको छ हाम्रो गुरुजी। र लगभग हामी आधी बाटो आइसक्यो भन्दा पनि हुन्छ। दाजु, तपाईँको नाम के भन्नु?
त्रिलोकी पटेल।
त्रिलोक पटेल।
त्रिलोकी, त्रिलोकी।
त्रिलोकी, अच्छा अच्छा लगा देखिए।
झौवा परी झौवा।
Hello and good morning everyone, welcome back another new interesting रमाइलो भ्लगमा। र आजको अहिलेको भ्लग कहाँबाट सुरु गर्दैछु भन्नुपर्दाखेरि चाहिँ इन्डिया, बिहार इन्डियाबाट होइन। र बिहारको कुन ठाउँ भन्नुपर्दाखेरि चाहिँ यो डिस्ट्रिक्ट कुन छ है? कटिहार डिस्ट्रिक्टको नाम कटिहार है। अच्छा, सो गाइज, यो डिस्ट्रिक्ट चाहिँ होइन कटिहार डिस्ट्रिक्ट, बिहार, इन्डिया है। र अहिले ठ्याक्कै म बोर्डर साइडमा आएर यता पनि बसिरहेको छु। र एकजना खासमा गाइज होइन मसँग सोल्टी पर्ने पनि आएको छ, जुन चाहिँ उता परपट्टि गएको छ। I don't know कहाँ गयो, गयो हराइसक्यो, यहाँबाट देखिरहेको छैन क्यामेरामा चाहिँ। यतापट्टि चाहिँ रहेको छ बिहार। र यहाँबाट देखिने भ्यू के छ भन्नुपर्दाखेरि यतै नजिकै यो पर जुन कालो कालो बाटो देख्नुहुन्छ नि गाइज, यो सम्मै होइन जम्मै रेलको बाटो हो। र गाइज आज म एकदम एक्साइटेड छु, किन भन्दाखेरि चाहिँ एउटा कामको लागि। किन भन्दाखेरि चाहिँ म खासमा अहिलेसम्म होइन ट्रेन चढेको छैन, जसले गर्दा चाहिँ ट्रेन चढ्नको लागि लामो दूरीको त होइन तर छोटो दूरीको मात्रै छ, तर फर्स्ट टाइम चढ्ने कोसिस गरिदिनेछु आज। किन भन्दाखेरि चाहिँ चढेर छोड्छु भन्ने सोच ल्याएको छु मैले आज चाहिँ। र यहाँबाट देखिने शीतल मौसममा रमाइलो भ्यू छ। सो गाइज, म फाइनली पुग्न आँटिसकेँ। कहाँ भन्नुपर्दाखेरि चाहिँ वीरगन्ज होइन, जहाँ चाहिँ अहिले बाटोमा छु। यहाँबाट अझै 10 देखि 15 मिनट जस्तो लाग्न सक्छ होला, I don't know है। So let's see and take it. So guys, finally आइपुगेँ होइन वीरगन्ज होइन। कति रुपियाँ, कति रुपियाँ? सो ओके गाइज, फाइनली म आइसकेँ होइन वीरगन्ज घन्टाघर रहेको छ, जहाँ चाहिँ आइसकेको छु। सो यहाँ पहिला साथीलाई फोन गरौँ। So let's see and keep in touch. किन भन्दाखेरि चाहिँ तपाईँलाई आज म वीरगन्जको ठाउँ अब देखाउनेछु। सो गाइज, फाइनली साथी भेटिसक्यो अमन। के छ यार?
सही बढ़िया।
ठिक हुन्छ गरी के छ?
अहिले ब्लगिङ।
सो गाइज, फाइनली भेटिसक्यो अमन। हाई भन्नु।
हेलो।
भेट खतम हो गया अभी। अहिले सबैलाई पालो। यसरी घुमाएर बोल्नु।
कस्तो घुमाएर यार।
ल।
यसको त भ्यू आउँदैन त, फेरि अगाडि गएर बनायो हुन्छ नि।
होइन, त्यस्तो साह्रो वीरगन्ज महानगरपालिका हो पागल। वीरगन्ज महानगरपालिकालाई नगरपालिका भनेर हुन्छ?
र महा लगाइदियो बाबै।
वीरगन्ज महानगरपालिका।
वीरगन्ज महानगरपालिका यो हो, यो हो।
अँ, त्यही त यो हो। अँ, ए के
यहाँ पढेर फायदा पनि छ नि एउटा।
मलाई
पहिला ब्लग बनाएर त्यसपछि म भन्छु, न त भाइरल भइहाल्छ।
धेरै। अँ, भन न, ल भन न, भन न।
ब्लग तिमी भन्दै सकेन भन्ने, न त भाइरल भइहाल्छ।
विश्वविद्यालय। ए, भित्र पनि जानु पाउँछ?
यो मारवाडी एरिया हो, ठिक छ?
भित्र जानु पाउँछ?
किन जानु पर्छ? पाइहाल्छ। अफिस हो सरकार। अब त टाइमिङ छ स्कुलको टाइममा
ए, र गाइज घुम्ने क्रममा घुम्दा घुम्दै घुम्दा घुम्दै हामी फाइनली आइपुग्यो कहाँ भन्नुपर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालय, जुन चाहिँ वीरगन्जमा अवस्थित छ है। जस मलाई चाहिँ थाहा थिएन, फर्स्ट टाइम।
उताबाट पनि देख्नुपर्छ सनसेट अहिले।
तिम्रो लाग्दैन त होइन, मान्छेहरूलाई यसो क्यामेराबाट यसो राख्यो भने नि मान्छेहरूले हेर्छ क्या, के गर्दैछ बक्लोले भनेर। हो कि होइन ल भन। तर त्यस होइन, विश्वविद्यालयमा पढ्नुको मजा छ क्या। तिम्रो खासमा यहाँको मान्छेले त पढ्नु पर्थ्यो
पर्छ त।
स्टुडेन्ट होस् होस् नहोस् विश्वविद्यालय भनाइ छ।
पिएचडी।
होइन।
यता साइन्स
र यो ब्याक साइड अफ युनिभर्सिटी है, यो ब्याक साइड यही हो नि त फाइनल।
अँ,
र ब्याक साइडमा पनि जस अब हुन त कलेजको बेला होइन, कलेजमा भएको भए चाहिँ मजा आउँथ्यो। कलेजको बेला मजा अलग हुन्छ क्या, अहिले अब त्यति फिल हुँदैन त्यो कुराहरू। व्यवहारमा लागिसकेपछि त्यति फिल हुँदैन। अब अलिअलि त अमन लाग्यो होला, ऋतु लाग्यो होला
के
हामी पढेको
पढेको होइन, तर मलाई चाहिँ लाग्दैन अब।
म पनि आएको यहाँ क्लास गर्न, वान डे Class.
अब हामी त व्यवहारिक भइसक्यो। Monday class, ए वान डे क्लास, ए एक दिन आएको छ तिमी होइन?
अँ, one day क्लास एक दिन आएको छु मात्र, एक दिन।
अरे वाह, अब के चाहियो त? यो मेन कुरो यस्तोमा नि जाडोको बेला मजा आउँछ क्या बस्न पढ्नलाई, यस्तो घाँसतिर।
डिप्रेसनका शिकार हो
होइन, मान्छेलाई एउटा सोख हुनुपर्छ क्या। सो गाइस अहिले हामी कहाँ छौँ भन्नुपर्दाखेरि चाहिँ you can see town hall party palace and hotel peace garden है।
Town hall party palace hotel palace.
पिस गार्डनको साथमा जस यहाँ चाहिँ बिहे व्रतहरूको लागि चाहिँ खतरनाकै छ, यो वीरगन्जमा रहेको छ। सँगै रहेको छ हाम्रो साथी भाइ र भाइको बहिनी होइन, भाइ र भाइको बहिनी।
त्यो अहिले त छ नि घुम्नु।
र कहाँ यतै खाने हो? ए मिस्टर अमन ऋतु। सो गाइज के हो भन्नु पर्दाखेरि अब वीरगन्जमा सम्पूर्ण ठाउँहरू रमाइलो गरी घुमियो। र thanks to mister Aman होइन, अब जस अमनले मलाई धेरै ठाउँमा घुमायो र घुमियो, धेरै कुरा खायो, स्ट्रिट फुडहरू धमालले रमाइलो गऱ्यो भन्दा पनि हुन्छ। र मिस गऱ्यौँ कसलाई भन्दाखेरि चाहिँ परवेशलाई होइन। र एकछिन अहिले हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ अहिले I don't know होइन, अब अमनले इन्डियन एम्बेसी हुँदै, इन्डियन एम्बेसी होइन त, इन्डियन एम्बेसी हामी हुँदै कहाँ जान्छौँ अहिले ट्रेक चाहिँ होइन।
इन्डियन एम्बेसी आउँथ्यो होला। अँ,
र अहिले फाइनली कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ you can C Ghantaghar, Ghantaghar आइपुग्यो।
Ghantaghar.
र गाइस बेलुकाको समयमा देखिने घन्टाघरको भ्यू
अभी ठोक्के बराबर गरिदियो।
सर घन्टाघरको बाटो हुँदै आउँदैछौँ है।
आर्मी क्याम्प, यहाँ आर्मी क्याम्प छ।
आर्मी क्याम्प छ त, ए आकाशले फोन गर्दैछ। सो गाइस फाइनली हामी आइपुग्यौँ कहाँ भन्नुपर्दाखेरि चाहिँ, सो गाइस हामी फाइनली आइपुग्यौँ कहाँ भन्नुपर्दाखेरि चाहिँ नेपाल वीरगन्जको बोर्डर, जुन चाहिँ ए रक्सौल र वीरगन्जको बोर्डर होइन, जुन चाहिँ खतरनाक छ नेपालको बाटो, नेपालको ठाउँ।
नेपाल वीरगन्जको बोर्डर हो, रक्सौल र वीरगन्जको बोर्डर।
आहा, यो रहेको छ नेपाल भारत मित्रताको प्रतीक है।
माथि नेपालको झन्डा छ।
माथि नेपालको झन्डा पनि छ, यतापट्टि ठिकै छ। र यतापट्टि रहेको छ हाम्रो साथी है। सो यहाँ ओभरअल भन्यो भने गाइस अनि यो लाइटहरू पनि गजब लागिरहेको छ मलाई चाहिँ, दामी लाइट छ यहाँ। सो गाइज यो रहेको छ होइन वीरगन्जको, अब
नेपाल र इन्डियाको
नेपाल र इन्डियाको बोर्डर छुट्याउने हाम्रो I love Birgunj जुन चाहिँ गेट रहेको छ, खतरनाक गेट रहेको छ।
वीरगन्ज।
यो चाहिँ हेर्न सक्नुहुन्छ लाइट पनि खतरनाक छ र I love Birgunj लेखेको त्यो त झनै खतरनाक छ। सो गाइज फाइनली हामीले यस ठाउँमा भिडियो र फोटो पनि लिइसक्यो र यहाँको भ्यू भन्ने हो भने खासमा एक्चुअली के हो भन्दाखेरि चाहिँ मलाई यो फर्स्ट टाइम मेरो, अब अमनको त अब घर यहीँ भएपछि त होइन अमन, अमनको घर यहीँ भएपछि त टेन्सन हुँदैन, तर मेरो घर यहाँ नभएकोले गर्दा चाहिँ मलाई चाहिँ मेरो लागि धेरै नै रमाइलो ठाउँ हो, जुन चाहिँ मेरो घरबाट यहाँ आएर हेर्न पाउँदा त झन् खतरनाकै खुसीको कुरो भन्नु होइन। जस मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन यो भ्यूहरू हेर्न पाउँदा र फोटोहरू लिन पाउँदा। सो अहिले स्टिल म फोटोहरू लिँदैछु, खतरनाक खतरनाक दामी दामी वाला होइन। र यो गेट हेर्न सक्छ। तिमी भन त कस्तो लागिरहेछ अब?
ए रमाइलो लागिरहेको छ, साथीसँग भेट्न पायो, अब के चाहियो।
दिनभरि हामी घुमेको, हामी दिनभरि गाइस के भयो भन्दाखेरि चाहिँ आज घुमे घुमे घुमेको घुमे अनि खाएको खाइ खाएको खाइ, अहिले खासमा भोक छैन तर पनि अमनले फेरि कुकिङ गर्नेवाला भइसक्यो है। अब झन् तनाव भइसक्यो, बेलुकासम्म अब रातिसम्म झन् खान सकिन्छ सकिँदैन। लेट चाहिँ के कस्तो हुन्छ अब यहाँ अझै हामी आजको दिन रमाइलो भयो, त्यसो भए दामी भयो है।
ल त्यसपछि गरौँ।
मेरो चाहिँ स्पेसल thanks नै भन्न चाहन्छु अमनलाई होइन, मलाई धेरै इन्जोय गराइदियो जस।
ल।
र यो ठाउँ पनि यति बेला पनि रमाइलो गर्दैछौँ हामी still. So let's see and keep in touch. ल photo. So hello and good morning everyone, welcome back another new वीरगन्जवाला भ्लगमा। र आज अर्को दिनसँगै के भन्नु पर्दाखेरि गाइज होइन, बिहान उठ्यो, अलि ढिलो उठ्यो, तर यहाँ के हुन्छ भन्नु पर्दाखेरि चाहिँ बिहान उठ्दाखेरि अब घरहरूमा घाम लाग्दैन, जसले गर्दा बिहान भएको थाहै हुँदैन। टाइम यसो हेर्छु त 8 भइसकेको छ र अहिले बजिसक्यो 10, जसले गर्दा हामी घरबाट निस्किसकेका छौँ। र अहिले कता छौँ भन्नुपर्दाखेरि चाहिँ एक्ज्याक्टमा मलाई थाहा छैन यो कता कता ल्यायो होइन, Global Business School and College होइन, सँगै रहेको छ साथी यतापट्टि। र let's see यहाँबाट हामी कहाँ कहाँ जान्छौँ के के गर्छौँ भन्ने कुरा अहिलेसम्म फिक्स भएको छ कि भइसकेको छैन। सो किन चाहिँ सो गाइज अहिले हामी अब यहाँबाट निस्किँदैछौँ होइन, कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अमनले भन्छ अहिले। यहाँबाट पहिला बाइक निकालौँ अनि then let's see. Bike चलाउन सक्छौ नि? बिस्तारै आरामले जाँदा पनि चल्छ। ल दोस्त भेटौँ है। सो गाइज अहिले हामी निस्किन्छौँ होइन, ओके let's go, बिस्तारै आरामले, धेरै हतार नगरिकन। र यतापट्टि गाइज होइन साथीहरूले बाइकमा फ्युल हाल्दैछ साथीले। सो गाइज के भन्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ अब वीरगन्जमा आज धेरै नै घुमघामको कार्यक्रम हुन्छ, घुमघाम धेरै नै हुन्छ, जसले गर्दा चाहिँ किप इन टच किन भन्दाखेरि धेरै नै रमाइलो भ्लग हुन आज। हिजोको भ्लग पनि एकदम रमाइलो थियो गाइज होइन, किन भन्दाखेरि धेरै ठाउँमा घुमियो, धेरै ठाउँमा स्ट्रिट फुडहरू पनि खाइयो र धेरै कुराहरू पनि खाइयो त्यहाँ। र कतिपय कुराहरूलाई मैले चाहिँ देखाइनँ होइन, केही कारणवश, जसले गर्दा चाहिँ अलि फलो पनि लाग्न सक्छ। तर अहिले चाहिँ आज फुल्ली देखाउने कोसिस गर्छु र इन्जोय गर्न पनि गराउने कोसिस गर्छु। सो let's see अब उता साथीले फ्युल हालिसकेपछि सो के हुन्छ चाहिँ र यतापट्टि अब सबै कामहरू सकाउँ। सो गाइज अहिले हामी फाइनली आइसक्यो होइन। र गाइज फाइनली आइसक्यो हामी कहाँ भन्दाखेरि चाहिँ वीरगन्जमा रहेको एकमात्र होइन भाटभटेनी हाइपर मार्केट, जहाँ चाहिँ अमन रहेछ मसँगै र यतापट्टि रहेको छ मार्केट भएको होइन। सो let's see यता एक्सप्लोर गर्नेछु आज र के कस्तो हुन्छ भ्यूहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु र रमाइलो पनि छँदैछ होइन। र यतापट्टि अब पार्क गर्ने बाइक यो होइन भाटभटेनी रहेछ, माथि जाने एस्काभेटर भएको, तल फुड सेक्सन हो भने माथि थाहा छैन कुन सेक्सन हो। र यतापट्टि रहेछ अमन होइन। र अहिले हामी जाँदैछौँ माथि सेक्सनमा। सो let's see चाहिँ
हेर्न मिल्छ भित्र हो।
मिल्छ, किन नमिल्नु। यतापट्टि रहेछ होम अप्लायन्स सेक्सन भएको होइन, यतापट्टि पुरै र होम अप्लायन्स सेक्सन भएको। जाउँ गार्मेन्ट्समा जाउँ, गार्मेन्ट्समा माथि। र यो हामी आइपुग्यौँ कहाँ भन्दा गार्मेन्ट्स सेक्सन। ल यतै हेरौँ न तपाईँलाई। 2785। हुन त यस के हुन्छ भन्दाखेरि चाहिँ जति ठुल्ठुलो ठाउँहरू घुमिसकेपछि नि अनि त यहाँ चाहिँ त्यति खासै स्पेसल लाग्दैन, तर पनि नेपालको यो धेरै नै राम्रो मार्केट हो, ठुलो मार्केट भन्दा पनि हुन्छ। र यहाँ लमसम हामी घुमिसक्यौँ, हो कि नै?
किन
जाउँ त्यसो भए।
ल
र यहाँ हामीले घुमिसक्यौँ, सानो सानो कुराहरू चाहिँ
यो छ thrill park, thrill factory, thrill factory.
कहाँ रे? green Thrill, के हो थ्रिल फ्याक्ट्री?
त्यही भनेको थिएन अघि।
ए र यो रहेछ थ्रिल फ्याक्ट्री,
बन्दै
बन्द छ।
खोलेको।
बच्चाहरूलाई खेल्ने ठाउँ क्या हो? सबैलाई खेल्ने ठाउँ हो?
सबैले खोल्नु अहिले बन्द।
ए के भित्र जाने? भित्र जाने?
खुलेछ कि? खुला छ।
ल पक्रिनु खाने। र गाइज यो रहेछ thrill factory, factory eat play and celebrate. अच्छा पार्किङ उता छ
हेलमेट लिएर सँगै जानु भन्नु है।
हो। ल हेलमेट लिएर जानु होला भन्छ, हेलमेट लिएर जानु रे।
बाइकको पनि निस्किन्छ। मोबाइल त्यही छ।
सम्पूर्ण कुराहरू रिड गर्न सक्नुहुन्छ गाइज होइन, के के कुराहरू छ। You're under CCTV camera, okay. अच्छा जाउँ जाउँ,
छप्री आएको छप्री।
यता पनि छ। र गाइज खासमा यहाँ के छ भन्नुपर्दाखेरि चाहिँ फुल होइन इन्टरटेनमेन्टको लागि होइन, बच्चादेखि लिएर बुढोसम्मको इन्टरटेनिङको लागि धेरै कुराहरू राखिएको छ होइन, जहाँ चाहिँ इन्टरटेनिङको लागि स्पेसल इन्टरटेनमेन्टको लागि चाहिँ छ है। हरेक कुरा चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ। हामी जान मिल्ने कता कता हो ब्रो? हामी जान हेर्न मिल्ने कुरा हो।
जति मिल्छ त्यति जान मिल्छ।
ल जाउँ त्यसो भए। यो चाहिँ बच्चाहरूको लागि भएको है, सुटिङ रेन्ज। यता पनि जानुपर्छ, जाउँ। र कोर्स ल बुल राइडिङ गर्ने है, बुल राइड गर्ने।
त्यो गोलो गोलो बाइक
अँ
साइकल गोलो गोलो बाइक नि सबै गोलो गोलो चलाउँछ नि।
अँ हो,
ल त्योबाट उ त हेरिसकेछ होला
अँ स्काई साइकल नि त्यो। ल त्यस गाइज होइन, यो ठाउँमा चाहिँ के छ भन्नुपर्दाखेरि स्पेसल होइन, हरेक कुरा होइन, जस्तै बच्चाहरूकोदेखि लिएर होइन ठुलो मान्छेसम्मको होइन खेल्ने पुरै प्लेग्राउन्ड भन्दा पनि हुन्छ एकदम नर्मल है। माथिदेखि तलसम्म पुरै फुल्ली प्लेइङको लागि बुल राइडदेखि र सुल राइडसम्म सबै।
त्यो राइडिङ हुन्छ नि, त्यो मान्छेले कुर्काएर त्यसमा लाग्छ, त्यसमा फाल्छ,
अँ अँ त्यो सबै
त्यसमा समात्छ, त्यसमा के।
भएको।
अनि वाटर पार्क छ, Water park
के गर्नु?
ए वाटर पार्क त अच्छा। जस फुल्ली रमाइलो गर्नको लागि चाहिँ होइन, बच्चादेखि लिएर बुढोसम्म पनि सम्पूर्ण कुराहरू यहाँ उपलब्ध छैन, एभाइलेबल छ सबै कुराहरू चाहिँ। र अहिले हामी घुमिसकेका किन भन्दाखेरि चाहिँ कुनै पनि गेम खेल्यो भने चाहिँ फेरि टाइम लाग्छ, जसले गर्दा चाहिँ हामी यहाँबाट निस्किनुपर्छ है। सो अब यहाँबाट निस्केर कहाँ जान्छ भन्ने कुरा थाहा छैन। कहाँ जाने अब नेक्स्ट?
अब सुनिलसँग भेट गरेर त्यसपछि
ओके ल ठिक छ। र एउटा साथीलाई हामीले भेट्नु पर्नेछ, मिस्टर सुनिल होइन। So let's see.
त्यो त झन् अझै ठुलो ठुलो
National medical college. अरे बापरे, धेरै ठुलो छ यो त।
स्टेडियम त्यहाँ छ, त्यहाँबाट हिँडेर जाउँ।
ल ओके, यो रहेको छ वीरगन्जको नाक होइन, मुटु र धड्कन भन्दा पनि हुन्छ। ए भयो। ए यता बाइक सानो आउनु छैन न,
बिहान पहिला आउँथ्यो, अब बिहान
ठिक छ, राम्रो छ। बाइक आयो भने फेरि यहाँ धेरै पोल्युसन हुन्छ क्या।
मन्दिर बन्द छ।
र अर्को एउटा माईस्थान मन्दिर भन्दा पनि हुन्छ होइन, अर्को फेमस माईस्थान मन्दिर you can see guys होइन।
माईस्थान, माईस्थान मन्दिर
जस वीरगन्जको ठुलो मन्दिरमा आउँछ नि यो पनि,
सबभन्दा फेमस मन्दिर हो।
ए सबभन्दा फेमस मन्दिर। सो गाइज वीरगन्जको
वीरगन्ज भन्नाले माईस्थान मन्दिर हो।
हो, अच्छा वीरगन्ज भनेकै माईस्थान मन्दिर है। You can C यो मन्दिर चाहिँ भित्र जान पाउँदैन।
भित्र जान टाइम छैन अहिले, टाइम
नजाउँ त, क्लिन पनि गर्दैछ। यति राउन्ड हानौँ जानौँ। र यहाँबाट ओभरअल भ्यू।
साइडमा पनि गणेश मन्दिर
राति चाहिँ दिउँसो चाहिँ यस्तो छैन, राति चाहिँ पुरै झिलिमिली बत्ती बल्छ, जसले गर्दा चाहिँ राति चाहिँ खतरनाकै राम्रो हुन्छ है। अहिले अब हामी यहाँबाट
त्यहाँ छ। जय श्री राम। के त ए भाइ घुमा फिरा दिया, बैठे बैठे अहिले भन्दा सोचौँ कि घुमा फिरा दिया, वीरगन्जमा घुम्ने लागि ठाउँ नहीं कि तुम्हें मेरो श्याम सर।
के छ ब्रो, नाम के भन्नुभयो तपाईँको? श्याम। ए तिम्रो साथी
साथी हो, क्लासमेट।
क्लासमेट? ए सो गाइज यो मन्दिरसँगै रहेको छैन साथीको पसल, जहाँ चाहिँ अमनको साथी श्याम। र अहिले हामी भेटघाट गरेर यहाँ गफसफ हानेर अनि यहाँबाट निस्किन्छौँ। सो किन चाहिँ त्यो खासमा गर्मीमा मजा आउँदैन क्या घुम्न, त्यो मेन कुरो त्यो हुन्छ।
हिजो साँझतिर नि बाइक भएको भए त पुरा एटेन्ड हुन्थ्यो, तर मजा आउँथ्यो। जति घुमेर रमाइलो आउँथ्यो।
हिँडेर म जति मजा आयो नि त्यति मजा आउँदैन थियो। पकमा तानिदिन्छु। Last one destination त्यहाँदेखि फिनिस है गाइज होइन। अब अहिले हामी जाँदैछौँ घरियार पोखरी।
यो पुरा घरियार पोखरी।
अच्छा यो सबै घरियार पोखरी। ओके।
तिमी जाऊ घुमेर आऊ, म वेट गर्छु।
अरे बापरे, म केले जान्छ?
अन्त के भइहाल्यो, केही हुँदैन भित्र त्यस्तो।
ए टक्कसँग यहाँ बाइक रोकियो। यो रहेको छ घरियार पोखरी, जहाँ चाहिँ डेटिङ स्पोट छ भन्छ। अहिले चाहिँ बनाएको छ, तर पहिला चाहिँ त्यस्तो थिएन। So let's see.
ल तिमी जाऊ।
ए टिकट पर्छ? छ, म चेन्ज दिन्छु।
ए म जाँदिनँ,
ए टिकट पर्ने रहेछ यहाँ कति? ओके त्यसरी रुपियाँ गर्नु अब।
तिमी जाऊ घुमेर जाऊ, म जाँदिनँ।
ल ल ठिक छ त्यसो भए। आऊ तिमी पनि एकचोटि दिनु त टिकट।
वेट गर्ने।
ल ल म र गाइज यो भित्र छिर्नको लागि चाहिँ गढी अरुवा पोखरी यो रहेको छ टिकट होइन, 30 रुपियाँ। ल यो लिनु टिकट, अब काम छैन मेरो। तपाईँ यहाँ फोटो खिच्नुहुन्छ क्या हो? हो। सो गाइज होइन, यो भित्र आउनको लागि टिकट रेट भनेको 30 रुपियाँ हो। र यहाँबाट देखिने ओभरअल भ्यू भनेको खतरनाक नै हुन्छ। अहिले चाहिँ दिउँसोको 1 बजिरहेको छ, जसले गर्दा चाहिँ भएन, खासमा दिउँसोको 1 बजिरहेको छ, जसले गर्दा चाहिँ मान्छेहरू त्यति साह्रो चाहिँ छैन। तर अरू बेला चाहिँ मान्छे धेरै नै हुन्छ भन्छ होइन, अरू बेला चाहिँ मान्छे धेरै नै हुन्छ। तर पनि जस भ्यू चाहिँ यहाँको खतरनाकै छ। छठ यहाँ मनाउँछ होइन?
यहाँ पनि माछा खिलाउनु पनि पाउँछ, छठ घाट पनि हुन्छ।
ए त्यसो भए जुन छठको जुन ड्रोन सुटहरू बनाउँछ यसैको बनाउँछ क्यारे?
यसबाट पनि यता पनि बन्छ, सबैतिर बन्छ।
तर यहाँको धेरै राम्रो फेमस चल्छ।
यहाँ
अनि यति राम्रो ठाउँ भएपछि त किन के नल्याउनुहोस् त मानिस। हो।
त्यसै कारण मैले तिमी घुमिहाल।
अब खासमा जोडी चाहिँ यहाँ प्रायः जस्तो आएको देखेको छु मैले होइन, भन्दा पनि हुन्छ। तर जोस् ठिक छ। अनि तिम्रो खासमा जोडी आउनु पर्थ्यो है?
कहाँ हुनु पर्यो नि।
ए खोज्नु पऱ्यो नि त त्यसो भए त। त्यस्तो भनेको हुन्छ? त्यस्तो भनेको हुन्छ, मजा आउने रहेछ। पर पर पनि जोडीहरू नै छ है।
माथि भित्र जाने
भित्र जानुपर्छ। ड्रोन सुट खतरनाक। हामी त्यहाँबाट आयौँ होइन, र यो चाहिँ अब माथि भित्र जानेलाई मेन गेट, मेन अब जाउँ यता जाउँ त त्यसो भए। सो गाइज होइन, जस यहाँ चाहिँ एकदम दामी लाग्यो मलाई अरू अन्तभन्दा, किन भन्दाखेरि अरू ठाउँमा जाँदा पनि ग्याइँ र गुइँ ग्याइँ गुइँ धेरै हुन्छ नि, जसले गर्दा चाहिँ खल्लो खल्लो हुन्छ। तर यहाँ चाहिँ पिस छ, जसले गर्दा चाहिँ मलाई ठिक लाग्यो। तर खासै साँच्ची यसमा यो ठाउँमा जोडी भए पनि नि, जोडीलाई एकछिन हटाइदिउँ, तर ठाउँ चाहिँ ठिक छ क्या, दामी छ ठाउँ।
ठाउँ चाहिँ ठिक छ।
ए मन्दिर पनि छ यहाँ?
मन्दिर सूर्य भगवान्को।
अच्छा ल, यहाँ मन्दिर पनि छ है। सोच निकालेर जाने होइन?
काटिरहेको कि छैन।
ल सुज त हराउँदैन नि,
ए होइन,
यहाँ चाहिँ सुज निकालिदिउँ।
मेरो बाजेले नि चलिरहेको त आज
ल let's go. यो रहेको छ मन्दिर। र यहाँबाट देखिने छेउछाउमा यो जुन पोखरी छ नि गाइज होइन, यो पोखरीको पुरै चारवटा कुनामा यस्तो छ है छेउमा। यो रानी पोखरी टाइपको जस्तो छ यो। रानी पोखरीमा यस्तो छेउछेउमा कुना कुनामा यस्तो टाइपको बनाएको छ र बिचमा यस्तो छ यो मन्दिर। तर कुरा के हो भन्दाखेरि चाहिँ रानी पोखरीमा चाहिँ ओपन भएको छैन। यहाँ चाहिँ सरी, यहाँ चाहिँ हेर्न पाउँछ है, रानी पोखरीमा ओपन छैन, त्यो यहाँ चाहिँ हेर्न पाउँछ। जस राम्रो छ यहाँ। ल यहाँबाट भ्यू खतरनाकै छ र यो मन्दिरको ओभरअल भ्यू चारैतिरबाट। सो गाइज के हो भन्नुपर्दाखेरि चाहिँ अब खासमा यहाँ भन्नुपर्दाखेरि चाहिँ रानी पोखरी जस्तै छैन, जसले गर्दा चाहिँ धेरै नघुमिकन होइन अहिले हतार पनि छ, मलाई गाडी पनि चढ्नुपर्छ, जसले गर्दा चाहिँ म यहाँबाट निस्किँदैछु। सो यही नै थियो यहाँको चाहिँ भ्लग होइन। आशा गर्छु तपाईँहरूलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज होइन तपाईँ लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला र मनमा लागेको कुराहरूलाई चाहिँ कमेन्ट बक्समा लेख्न पनि चाहिँ नभुल्नु होला है। र यहाँबाट निस्किने क्रममा छु। हुन त साथीलाई बोर लागिसक्यो, किन भन्दाखेरि साथी अब यहीँको लोकल भएपछि त पुरानो भइसक्यो नि त, उसको लागि नयाँ केही होइन, जसले गर्दा चाहिँ ऊ यहाँबाट गइसक्यो र अहिले पारिपट्टि म पनि जाँदैछु। सो जस आशा गर्छु तपाईँलाई मन परेको छ एन्ड then keep touch है। र गाइज मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि नि, जस्तै यहाँ 30 रुपियाँ यहाँ छिरेको 30 रुपियाँ कलेक्सन जुन गर्छ नि, त्यो कलेक्सनको पैसाले यहाँ इन्भेस्ट गऱ्यो भने चाहिँ खतरनाकै हुन्छ। किन भन्दाखेरि कस्तो भन्दाखेरि चाहिँ नि, जस्तै यो छेउछाउमा पुरै होइन लाइट लगाइदिने क्या, छेउछाउ भन्नाले जहाँ चाहिँ यस्तो छ नि के भन्छ यसलाई I don't होइन, यस्तोमा लाइट लगाइदिने। अनि अर्को कुरा चाहिँ छेउछेउमा पार्कतिर पनि लाइट लगाइदियो भने झन् राति चाहिँ खतरनाक हुन्छ। र यतापट्टि भइहाल्यो पानी जुन चाहिँ फोहोर छ नि, यसलाई पनि बेला बेलामा सफा होइन पर्दैन, उस्तै त हो, के राउन्ड लाउने उस्तै त हो।
त्यो फेरि तिमी लगाइहाल्यो, तिम्रो त्यहाँ क्यान्टिन छ।
ए होइन, ए उता क्यान्टिन छ। र कतिपय कुराहरू जस राम्रो छ यहाँ। र कसरी के भन्दाखेरि चाहिँ यहाँ चाहिँ पढ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। श्री 5 महाराज वीर विक्रम शाहदेव, अरू के के हो के के हो।
परेवा, यो टिकट काउन्टर, उतापट्टि रहेको छ क्यान्टिन, यतापट्टि बस्ने कुराहरू छँदैछ सबै। सो अब यहाँ ओभरअल घुमिसक्यौँ, यहाँबाट फर्किने क्रममा छौँ, यहाँबाट निस्किसकेँ। र यतापट्टि रहेको छ बाइक, यतापट्टि पनि यो मन्दिर हो के हो यो?
मन्दिर हो, राम मन्दिर।
यो पनि मन्दिर हो, राम मन्दिर, ए राम मन्दिर यो गेटसँगै रहेको छ। यतापट्टि राम मन्दिर है। हाम्रो बाइक यता भइगयो। अब यहाँबाट हामी सरर निस्किने हो घरतिरको लागि। Then let's see के हुन्छ। र अहिले भइसक्यो 1, जसले गर्दा चाहिँ हामी यहाँबाट छिटो निस्किनुपर्छ, नत्र चाहिँ मलाई घर जानलाई ढिलो हुन्छ होइन त। अनि कस्तो लाग्यो त, कस्तो आजको दिन? हिजो त रमाइलो भयो, आज कस्तो भयो?
हामी त सबै घुमेको नि हो, तिमीहरू हेर।
पुरानो मान्छे, यहाँको मान्छे, लोकल मान्छेलाई त के नयाँ होइन, सबै पुरानो।
अब त सानैदेखि बच्चैदेखि अब यतातिर घुमेको आएछु, अब यसमा के हेर्न आयो, नयाँ हेर्न पाए पनि रमाइलो हुन्छ।
हो, मेरो लागि चाहिँ नयाँ हो, जसले गर्दाखेरि मलाई चाहिँ डिफ्रेन्ट लाग्छ होइन, नयाँ पनि लाग्छ, राम्रो पनि लाग्छ। अब यसको लागि त पुरानो
त्यो वीरगन्ज आएपछि माईस्थान र घरियार पुगी घुम्नै पर्छ।
हो, त्यो पनि हो। यो पोखरीको वरिपरि जुन ड्रोइङ छ नि त्यो पनि बबाल छ है, तर सबैतिर यो सबैतिर लगाइदिएको भए झन् मजा आउँथ्यो।
राम मन्दिरको कारण बनेको अयोध्यामा बन्यो त्यो राम मन्दिर, त्यति बेला नि यो सबै बनेको फङ्सन गर्थ्यो नि।
भन्नुपर्दाखेरि चाहिँ अहिले दिउँसोको भइसक्यो 2, र यतापट्टि अमन पनि अब रेडी, म पनि रेडी। र अब म निस्किनुपर्छ घरतिरको लागि होइन। अहिले म जाँदैछु कहाँ भन्दाखेरि चाहिँ अब गाडी चढ्नु पऱ्यो
जानु पऱ्यो, बस्नु पऱ्यो।
होइन।
बस्नु ए।
ल।
जनकपुर, जनकपुर, जनकपुर।